सरकारको 100 दिन पनि सकिसकेको छ।
100 दिन भनेको लगभग 3 महिना नागिसक्यो। 3 महिनाभित्र काहीँ कतै केही त्यस्ता नयाँ योजनाहरू, नयाँ क्रियाकलापहरू त देखिनु चाहिँ पर्ने हो, तर त्यो पनि देखिएको छैन र पहिलाको भन्दा बिग्रिएको पनि देखिरहेको छैन। सायद राम्रै गरिराख्नु भएको होला, राम्रै गर्दै हुनुहुन्छ होला। सबै यङ हुनुहुन्छ, नयाँ हुनुहुन्छ। हाम्रो प्रधानमन्त्रीज्यूलाई ठिकै छ, उहाँले बोल्नु चाहनुहुन्न भने काम गरेर देखाउँदा भयो। तर अब सीमाको विषयमा बोल्दै गर्दाखेरि अलि काहीँ कतै थोरै जिम्मेवारविहीन पो बोल्नुभयो कि भन्ने पनि महसुस भएको हो मलाई।
विरोध मात्रै गर्छ हर्क साम्पाङले भन्छन् नि।
विरोध भन्दा पनि अजायज कुरालाई विरोध गर्नुभएको छैन होला जस्तो लाग्छ। छाडी जाने भए तिमी छाडी जाऊ मायालु। विगत 12 वर्ष अगाडि प्रिय बहिनी मेलिना राईको मिठो आवाजमा, त्यो बेलाको अर्ग्यानिक आवाजमा रहेको गीत एकदमै मलाई धेरै मिठो लाग्थ्यो, राम्रो लाग्थ्यो। अहिले त युट्युबमा केही भ्युवर चाहिँ जान छोडेको छ
गलत गलत टाइममा गीत रिलिज भयो जस्तो छ कि होइन?
वर्ल्ड कपले गर्दाखेरि। अनि यो समय चाहिँ मैले गीत रिलिज गर्दै गर्दाखेरि पनि अलिकति गलत समयमा गरेँ कि क्या हो जस्तो पनि लागिरहेछ।
हो। हो।
तर जापान र ब्राजिलको दिन चाहिँ एकदमै गाह्रो भएको थियो। पहिलो गोल जापानले हान्दाखेरि त एकदमै रमाइलो भइरहेको थियो।
रोनाल्डो कि मेस्सी होइन, गोट चाहिँ को त भन्ने एकदम धेरै ठुलो बहस हुन्छ कि।
मेसीको आफ्नै खालको उहाँको कला र खुबी छ, त्यसमा रोनाल्डोको फेरि छुट्टै आफ्नै एउटा मेहनत र उहाँको त्यो त्याग तपस्या अर्कै लेभलको छ। राजेश सिंहलाई चाहिँ गीतै गाउनुको लागि भनेर भगवान्ले पठाए जस्तो उहाँलाई पनि गोल खेल्नुकै लागि पठाएको जस्तो देखिन्छ होइन।
हो, पढाए जस्तो।
त्यसले गर्दाखेरि उत्तिकै सम्मान छ मेरो दुवैजनामा।
एम्बापे र भिनिसियस जुनियर भन्नु नपाइ Mbappe.
के एम्बापे? Okay okay, Mbappe अहिलेको लागि
Okay, Mbappe Haaland,
Mbappe नै।
Mbappe Lamine Yamal,
प्रायः सबैकोमा म चाहिँ एम्बापे नै देख्छु अहिलेसम्म। तिनजना।
Mbappe, त्यसमा पनि Mbappe. Okay, Messi or Mbappe.
त्यसमा त म त्यत्तिकै मेसी नै हो।
Okay, लास्टमा Messi or Ronaldo?
Ronaldo Ronaldo
Ronaldo यो
Ronaldo Ronaldo Messi दुईजना। अहिले अघि मैले पनि भने यो जागिर खान्छु सरकारी अड्डामा भन्ने चाहिँ अत्यन्त धेरै मैले आशा गरेको थिएँ।
एकदमै हो, लगानी पनि एकदमै ठुलो।
लगभग लगानी पनि निकै ठुलो रकम लगानी लागेको छ होइन। योभन्दा अगाडि गरेको प्रोजेक्टहरूले मलाई अलिकति तर्साइराखेको छ।
ए
त्यसले गर्दाखेरि कुन गीत गरौँ, अगाडिका प्रोजेक्टहरू त्यति धेरै फसिराखेको छु, डुबिराखेको छ भनौँ न होइन, सिधै भन्दा।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
सुखद बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा करोड क्लबका गायक पदम राईलाई लिएर उपस्थित भएको छु। उहाँको चाहिँ गीत तपाईँहरूले नयाँ गीत सुन्न पर्यो भनेर कमेन्टहरू धेरै देखिरहेको हुन्थ्यो। अहिले नयाँ गीत लिएर आउनु भएको छ। नयाँ त के भन्ने, यो 12-13 वर्ष अगाडि रिलिज भइसकेको गीत अहिले चाहिँ मेल भोकलमा चाहिँ रिलिज भएको छ। छाडी जाने भए बोलको गीत चाहिँ सार्वजनिक भइसकेको छ। यो चाहिँ पदम राई अफिसियल युट्युब च्यानलमा आइसकेको छ। तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ। गीत के कस्तो लाग्छ पदम राईलाई कमेन्ट मार्फत गीतको प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। सो आज हामी गीतको बारेमा पहिलो कुराकानी गर्छौँ, त्यसपछि अनि समसामयिक विषयमा हामी थोर बहुत कुराकानी गर्छौँ। त्यसपछि अभियसली पनि तपाईँहरूको निन्द्रा चाहिँ हराम भइरह्यो होला अहिले, किनभनेदेखि वर्ल्ड कप चलिरहेको छ। वर्ल्ड कपको अभियसली पनि प्रेडिक्सनहरू धेरै आइरहेको छ, त्यो बारेमा पनि हामी पदम दाईको चाहिँ राय बुझ्नेछौँ। सो मेरो गेस्ट करोड क्लबका गायक पदम राईलाई स्वागत गरौँ। स्वागत छ दाई, नमस्ते।
Thank you, धन्यवाद।
ओके, सो अब दर्शकहरूले अब करोड क्लबको गायकको गीत चाहिँ आउँदै आएन, हरायो भन्ने टाइपको आइरहेछ होइन, कतातिर कुन गीत चाहिँ के गीत चाहिँ ल्याउँदैछ, अब करोड क्लबको गीतहरू आउँदैन भन्ने टाइपको चाहिँ अब प्रतिक्रियाहरू छ, के छ दाइ?
होइन, करोड क्लबका गीतहरू प्रयास गरिरहेकै हो, जुन पछि पछि लाएर यसो हेरे पूर्वतिर, के गुले छ र सखर चिनी पछाडि पनि जागिर खान्छु सरकारी अड्डा बोलको गीत स्वस्तिमा खड्का र निश्चल बस्नेतको अभिनयमा यहाँहरूले हेर्नु नै भयो होला।
एकदमै
र त्यसपछि बाटो घुमाउरो भन्ने गीत एलिसा राई र म आफै
फिचर मोडल
मोडलिङको रूपमा पनि छौँ र साथमा चारजना भाइ बहिनीहरू पनि हुनुहुन्छ, राम्रो आर्टिस्टहरू।
एकदम एकदम।
र त्यसपछि हातैमा लेखेको थुप्रै गीतहरू लिएर आइसकेको छु, तर त्यस पछाडिको गीतहरू तपाईँहरू समक्ष नआइपुगेको हो कि र आइपुगेर पनि एकपटक मात्रै हेरिदिनु भयो कि
बार बार नहेरेर पो हो कि होइन?
होइन, बार बार नहेरिदिएर पो हो कि।
ओहो
मैले काम त गरिरहेको छु, यहाँहरूसँग टाढा रहने त कुरै भएन।
ओहो, एकदम
नयाँ नयाँ गीतहरू निकाली नै रहेको छु। अहिलेको प्रसङ्गमा तपाईँले भन्नुभयो, विगत 12 वर्ष अगाडि म्युजिक भिडियोसहित प्रिय बहिनी मेलिना राईको मिठो आवाजमा, त्यो बेलाको अर्ग्यानिक आवाजमा रहेको गीत एकदमै मलाई धेरै मिठो लाग्थ्यो, राम्रो लाग्थ्यो। र आदरणीय समाजसेवी, सफल व्यवसायी, राजनीतिकर्मी प्रकाश दुमी सरको शब्दमा रहेको गीत र प्रिय हाम्रो आदरणीय मित्र विनोद खम्बुज्यूको सङ्गीतमा रहेको गीत छाडी जाने भन्ने गीत मैले मेरो आवाजमा अहिले यो गीत चाहिँ 3 वर्ष अगाडि नै रेकर्डिङ गरेको, तर म्युजिक भिडियो चाहिँ केही महिना अगाडि गरेर भर्खरै यहाँहरू समक्ष मेरो आफ्नै अफिसियल युट्युब च्यानल मार्फत यहाँहरू समक्ष राखेको छु, लिएर आएको छु।
एकदम।
विशेष त यो गीत मलाई आफै अत्यन्त धेरै मनपर्ने गीत, त्यसले गर्दाखेरि मेल भर्सनमा म गाउँछु है सरहरू भन्दाखेरि उहाँहरूले सहज रूपमा मलाई दिनुभयो। मैले गाएर यहाँहरू समक्ष राखेको छु। यहाँहरूले सुनिदिनु होला, हेरिदिनु होला, आफ्नो मनमा लागेको प्रतिक्रियाहरू पनि राखिदिनु होला र आफ्नो प्रोफाइलमा सेयर गरेर सबै समक्ष पुर्याइदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। र यो गीतमा म्युजिक भिडियोमा म आफै र हाम्रो उहाँ चाहिँ शिक्षिका पेसामा हुनुहुन्छ, भोजपुरबाट, अहिले भोजपुरतिरै हुनुहुन्छ, सायद यता काठमाडौँ हुनुभएको भए सँगै हुने थियौँ आज होइन।
हजुर, ओहो, एकदमै छुट्टै हुन्छ।
विपना राई हुनुहुन्छ। हामी दुईजनाले यसमा भिडियोमा हाम्रो सकेको हाम्रो तर्फबाट प्रयास गरेको छौँ र गाउने पनि मेरो तर्फबाट सक्दो प्रयास गरेको छु।
अभिनय अभिनय बवाल छ
सबैजनालाई सुनिदिन हेरिदिनको लागि आग्रह गर्न चाहन्छु।
एकदमै। सो अब हामी यो गीत चाहिँ पदम दाईको आवाजमा हामी अन्तर्वार्तामा पनि ट्रेलरको रूपमा हामी थोरै सुन्नेछौँ, थोरै
सुनाउनै पर्ने भयो। ओके
एकदमै।
ल। छाडी जाने भए तिमी छाडी जाऊ मायालु, डाँडै काटी जाने भए काटी जाऊ मायालु, डाँडै काटी जाऊ मायालु, डाँडै काटी जाने भए काटी जाऊ मायालु। Thank you.
एकदमै मिठो, एकदमै मिठो। सो तपाईँहरूलाई फुल गीत सुन्नु छ भनेदेखि चाहिँ अभियसली पनि पदम राईको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सो अब यो गीतको बारेमा भन्नुपर्दाखेरि अब अभियसली पनि मेलिना राई जो चर्चित गायिका, उहाँले 12 वर्ष अगाडि गाउनुभएको गीत होइन,
हजुर हजुर।
रेकर्डिङ गर्दाखेरि चाहिँ अलिकति कतिको च्यालेन्जिङ महसुस चाहिँ भएको थियो?
अलिकति उहाँको पहिलाको भोकल गर्दाखेरिको एरेन्जमेन्ट अलिक लोमा रहेछ, मलाई अलिकति असहज भएर स्केल बढाएर गएको छु।
ए
मेरो चाहिँ छुट्टै एरेन्जमेन्ट छ।
हो हो हो।
यो पहिलाको एरेन्ज पनि उदयराज पौडेलजीले गर्नुभएको छ र अहिले मैले गाएको गीत पनि उदयराजजीले नै गर्नुभएको छ। यसमा चाहिँ स्केल अलिक हाई छ, मेरो कम्फर्ट स्केलमा बनाएको छु, तर अलिकति थोरै हाईमै पो बनाइहालेँ कि जस्तो पनि फिल भएको छ।
कम्पिटिसनमा
हाफ स्केल जति कम गरेको भए पनि हुन्थ्यो कि जस्तो छ, तर ठिकै छ, मेरो आफ्नो कम्फर्ट स्केलमा बनाएको छु।
एकदम ओके,
जे होस् सक्दो प्रयास गरेको छु।
एकदमै। अब अभियसली पनि दर्शकहरूको जहिले पनि करोडको गीतहरू चाहिँ किन आएन भन्ने प्रश्न आइरहँदाखेरि चाहिँ होइन, तपाईँले गीतहरू चाहिँ उत्कृष्ट गीतहरू ल्याइरहनु भएको छ जस्तो लाग्छ, तर त्यो दर्शक माझ नपुगेर हो के कारणले चाहिँ भइरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। यो भन्ने यो करोड क्लबको यो सफल गीत भन्ने चाहिँ यो गीत नै सफल हुन्छ, यो गीत दर्शक श्रोताले चाहिँ स्योर मन पराइदिनुहुन्छ भन्ने चाहिँ नहुँदो रहेछ।
हो है, त्यो यथार्थ कस्तो छ थोरै अलिकति सेयर गर्नु त।
काम गर्दै जाँदाखेरि अब त्यत्रो आशा गरेको गीतहरू
कुन कुन गीत आशा गर्नुभएको त एकदमै हुन्छ नि?
अहिले अघि मैले पनि भने यो जागिर खान्छु सरकारी अड्डामा भन्ने चाहिँ अत्यन्त धेरै मैले आशा गरेको थिएँ।
हो हो, एकदमै। हो हो, लगानी पनि एकदमै ठुलो।
लगभग लगानी पनि निकै ठुलो रकम लगानी लागेको छ होइन।
हो, 56 लाख।
त्योबाट मैले धेरै आशा गरेको थिएँ। त्यो गीत पनि त्यस्तो दर्शक श्रोताबाट माया पाउन नसकेको अनुभूति गरेको छु।
हो।
त्यसपछि अर्को बाटो घुमाउरो पानी परेको दुईटाले एउटै छाता ओढेको मेरो भाग्यमा चिट्ठा परेको भन्ने गीत, यो गीत पनि निकै ठुलो आशाका साथ मैले
दुईटाले एउटै छाता ओढेको। हो, भिडियो पनि त्यत्तिकै रिच छ फेरि।
दिपक शर्मा ज्यूले गर्नुभएको छ शब्द सङ्गीत, र जुन जागिर खान्छु सरकारी अड्डा पनि दिपक शर्माकै सङ्गीतमा रहेको छ। यो शब्द चाहिँ डिपी खनालजीको रहेको छ। त्यसपछि हातैमा लेखेको भन्ने गीत पनि लिएर आएँ, त्यो पनि कमै माया गरिदिनु भयो।
ओके, अब यो सोचिरहँदाखेरि चाहिँ हुन्छ नि होइन, अब आउने पदम राईको प्रोजेक्टहरू चाहिँ कस्तो कस्तो छ होइन, अलिकति किनभनेदेखि तपाईँको दुई किसिमले अगाडि बढेको छ साङ्गीतिक क्षेत्रमा गीतहरू। एउटा भनेको पूर्वेली होइन, यसो हेरे पूर्वको त सिरिजै जस्तो भन्दा पनि भयो, एकदमै दर्शकहरूले मन पराइदिनु भयो नि त होइन।
हो हजुर,
त्यसको एउटा पूर्व छुने एउटा गीत मान्छेले खोजिराखेको हुन्छ। अर्को भनेको चाहिँ तपाईँको प्लेब्याक सिङ्गिङ, अलिकति डान्सिङ गीतहरू टाइपको होइन, डान्सिङ रोमान्टिक गीत होइन।
डान्सिङ टाइपको, रोमान्टिक टाइपको।
त्यो हुँदाखेरि कस्तो चाहिँ अब टाइम लाइनमा चाहिँ कस्तो छ?
अबको मेरो अडियोको तयारीहरू त मसँग टन्नै छ, 10-12 वटा अलरेडी छ, डान्सिङ, सेमी पूर्वेली। तर ठ्याक्कै योभन्दा अगाडि गरेको प्रोजेक्टहरूले मलाई अलिकति तर्साइराखेको छ।
ए
त्यसले गर्दाखेरि कुन गीत गरौँ, यो गीत चाहिँ ठ्याक्कै लगानी झ्याप्प लाएर दर्शक श्रोतामाझ जाउँ भनेर चाहिँ अलिक कन्फिडेन्ट अलिक लेस भइरहेको छु। किनभने अगाडिका प्रोजेक्टहरू त्यति धेरै फसिरहेको छु, डुबिरहेको छ भनौँ न होइन, सिधै भन्दा। र अहिलेका गीतहरू पनि डान्सिङ पनि छ, पूर्वेली प्याटर्नको रोमान्टिक गीतहरू पनि छ। प्रायः जस्तो पूर्वेली कलर र डान्सिङ बिटकै गीत छ, फिल्मी टाइपकै छ।
गीतहरू छ एकदमै।
त्यो गीतहरूमा कुनै गीतहरूको चाहिँ सुटिङ गर्ने तयारीमा छु तत्कालै। केही गीतहरू चाहिँ अब 2-3 महिना यो वर्ल्ड कपले अलिकति अहिले हामीलाई थोरै ठुलो, अहिले त युट्युबमा केही भ्युर चाहिँ जान छोडेको छ वर्ल्ड कपले।
गलत गलत टाइममा गीत रिलिज भयो जस्तो छ कि होइन?
हो, वर्ल्ड कपले गर्दाखेरि। अनि यो समय चाहिँ मैले गीत रिलिज गर्दै गर्दाखेरि पनि अलिकति गलत समयमा गरेँ कि क्या हो जस्तो पनि लागिरहेछ, तर ठिकै छ।
हो हो, त्यो त हो।
यो चाहिँ पुरै भयङ्कर नयाँ गीत र भयङ्कर अहिले चाहिँ चलिहाल्छ भन्ने हिसाबले पनि होइन, तर यो गीत चाहिँ सेन्टिमेन्टल गीत हो, आनन्दले मान्छेले सुनिराख्ने हेर्ने खालको गीत हो, सुन्ने खालको गीत हो।
कन्टिन्युटीको हिसाबले।
त्यसले गर्दाखेरि यो वर्ल्ड कपले खासै असर नपर्ला भन्ने हिसाबले मैले रिलिज गरेँ।
एकदमै। ओके।
र यो वर्ल्ड कप सकेपछि यहाँहरू समक्ष मेरो त्यो पूर्वेली भाकाको गीत र डान्सिङ फिल्मी गीतहरू आउनेछ, आइरहनेछ।
एकदमै। ओके, अब अभियसली पनि अब वर्ल्ड कपको समय छ होइन, वर्ल्ड कप एकदमै बवालसँगले लागिरहेछ। पदम दाईलाई चाहिँ कतिको वर्ल्ड कप लागिरहेछ, कस्तो छ?
वर्ल्ड कपले अहिले कहिले घाटा, कहिले नाफा, कहिले स्वास्थ्यलाई पनि घाटा, निन्द्राको टाइमिङहरू पनि अलिक तलमाथि भइरहेछ।
टाइमिङले गर्दाखेरि चाहिँ है।
अब खेलसँग नजिक रहिराख्ने मान्छे वर्ल्ड कप हेर्नै पर्यो। कहिलेकाहीँ चाहिँ छुटिरहेको छ, कहिलेकाहीँ बिहान 6-7 बजीको समयले गर्दाखेरि कुनै गेमहरू चाहिँ छुटिरहेछ, प्रायः हेरिराखेकै छु।
किनभने मलाई चाहिँ पर्सनल्ली के लाग्छ भनेदेखि पदम दाईलाई चाहिँ सही भयो जस्तो लाग्छ कि, किनभने सुत्दैन राति त होइन, सबै गेम हेर्छ जस्तो लाग्ने के के हो।
होइन, अलिकति त्यो समय चाहिँ मेरो अलिकति गलत चाहिँ पहिल्यैदेखि छ, तर मेरो त्यो बानी नै बसिसक्यो क्या हो।
ओहो।
अरू सबैलाई 11-12 बजेपछि उँघ्नु थाल्छन्, म चाहिँ पक्का चङ्गा भइरहेको हुन्छ।
त्यस्तो चङ्गा त्यो बेला चाहिँ होइन।
12-1 बजी 2 बजी गेम चाहिँ मलाई आनन्द भइरहेछ, निन्द्रा लाग्दैन ठिक्क।
एकदमै।
त्यस कोही कोही गेम चाहिँ 6-7 बजी बिहान 7 बजी पछिकोहरू चाहिँ खासै हेरेको छुइनँ, अनि कहिलेकाहीँ छुटिरहेछ। प्रायः जस्तो अलिकति राम्रो राम्रो जुन जुन कन्ट्रीको पहिलादेखि देखिरहेको र एसियन कन्ट्रीहरूको चाहिँ प्रायः हेरिराखेकै छु।
कुन कन्ट्रीलाई चाहिँ एकदम समर्थन गरिरहनु भएको छ तपाईँले?
अस्ति एसियन कन्ट्री अहिले कुन कुन पो छ, अहिले 16वटाबाट पनि नकआउट हुँदैछ।
अँ,
मैले चाहिँ कोरिया र जापानलाई एकदमै सपोर्ट गरेको थिएँ।
उहुँ, उहुँ, उम्,
जापान र ब्राजिलको दिन चाहिँ एकदमै गाह्रो भएको थियो।
उम्।
पहिलो गोल जापानले हान्दाखेरि त एकदमै रमाइलो भइरहेको थियो।
अँ।
ब्राजिलले फेरि केही समय पछाडि दोस्रो गोल
उहुँ, उहुँ,
होइन पहिलो गोल, त्यसपछि फेरि जापानले पहिलो फेरि दोस्रो गोलबाट जित होला कि यो पालि भन्ने ठुलो आशा थियो, तर हुन सकेन।
उहुँ, उहुँ, उहुँ,
तर अब ब्राजिललाई जित्न गाह्रै छ, गाह्रो चाहिँ गाह्रै छ, तर पनि एकपटक जित्दै हुन्थ्यो।
उम्, उहुँ।
ब्राजिल त अब 6-6 पटक कि कति पटक वर्ल्ड कप जितेको, 5 पटक।
अँ, 5 पटक। अँ,
अनि त्यो लेभलको एउटा कन्ट्रीलाई, खेललाई जापानले निकै दह्रो टक्कर दिएको थियो र मैले सपोर्ट पनि ब्राजिल के अरे जापानलाई गरेको थिएँ।
उहुँ, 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 उम्,
र अरू प्रायः सबै फ्रान्स, यता पोर्चुगल, स्पेन, अर्जेन्टिना सबै हेरिरहेको छु।
उहुँ, उहुँ, उहुँ,
र
उहुँ।
जर्मनीको दिन चाहिँ म अलिकति घाटामा परेको छु।
घाटामा हो?
त्यहाँनिर बेटिङमा स्योर जित्छ भनेको भरे हारिरहेको।
ए ओके।
अस्ति कुनलाई पो 7 गोल हालिदिएको,
कति कति हार्नुभयो? कति हार्नुभयो?
अलिअलि थोरै थोरै आधी पेटीहरू जस्तो
है? ए आधी आधी पेटी नि।
आधी पेटीहरू।
कडा हो।
त्यो दिन चाहिँ हामी राइज किङ हामी सबै थुप्रैजना हेरिरहेको थियौँ।
उहुँ, उहुँ,
सूर्य दाईहरू साथीभाइ थुप्रै हुनुहुन्थ्यो।
उहुँ, उहुँ।
त्यहाँनिर अलिकति नरमाइलो भयो, स्योर जित्छ।
धेरै नरमाइलो भयो नि होइन? ओके, त्यसपछिको म्याचहरू एकदमै हुन्छ नि, किनभनेदेखि योचोटिको वर्ल्ड कप अब धेरै कुराले इन्ट्रेस्टिङ भइरहेको छ होइन, किनभनेदेखि कन्ट्री पनि धेरै भयो, त्यसपछि अनि प्लेअफ गेमहरू पनि धेरै, अनि त्यो सँगै अब नयाँ टिमहरू पनि बवालसँगले आइदियो कि योचोटि।
धेरै भयो।
कस्तो लागिरहेको छ नयाँ टिमको आगमन चाहिँ?
पहिलाको कुन वर्ल्ड कप मैले दुबईमा हेरेको थिएँ, त्यसपछि यहाँ काठमाडौँमै हेरेको थिएँ।
उम्, उम्,
त्यसपछि 15 वर्ष भनेपछि 14-15।
उम्,
पहिलाको वर्ल्ड कपहरूभन्दा यो पालिको नयाँ नयाँ कन्ट्रीको खेलहरू एकदमै कडा बबाल देखिरहेको छु।
अँ, उम्।
हिजो अस्ति कुन हाम्रो होइन
ए केप भेर्डे अर्जेन्टिनासँग भेट्ने होइन?
यस्तो गाह्रो बनायो त होइन, पहिलोचोटि वर्ल्ड कप खेलेको।
अब हो, पहिलोचोटि वर्ल्ड कप खेलेको, जम्मा फेरि पपुलेसन 5,50,000 जति मात्रै, त्यसबाट त्यस्तो बवाल।
5 लाख, 5,50,000।
अनि त्यो किपर 40 वर्ष काटेको, हो।
अनि त्यहाँको किपर 40 वर्ष काटेको होइन, त्यो एकदमै खतरा लाग्यो त्यो।
नेक्स्ट लेभल होइन, जति पनि आइरहेछ नि खेलाडीहरू, अब यो देखिरहँदाखेरि चाहिँ अब नेपालले चाहिँ वर्ल्ड कप कहिले खेल्ला जस्तो लाग्छ?
खत्रै खतरा।
हुन्छ नि, अब जहिले पनि सबैको आशा त त्यही छ।
नेपालले त अब कहिले खेल्ला र, योभन्दाको अगाडिको सरकार, अहिलेको सरकार अब लगभग 100 दिन कि कति पार गर्यो भनेको होइन अहिले नयाँ सरकारले।
अब त्यो हामी एकछिनमा कुराकानी गरौँ न।
तर खै यही हिसाबले त खासै हामी त देख्दैनौँ होला सायद वर्ल्ड कप खेलेको, हाम्रो उमेरले भ्याउँदैन होला कि के हो, त्यस्तो पो लाग्दैछ।
हो, किनभनेदेखि यही टाइममा फेरि होइन फिफाले नेपाललाई चाहिँ तपाईँको चाहिँ प्रतिबन्ध पनि लगाएको छ होइन, तपाईँको चाहिँ त्यो भएकोले गर्दाखेरि पनि नेपाली फुटबल चाहिँ एकदमै अन्यलग्रस्त भएको छ नि त।
हजुर। हो।
जुन टाइममा वर्ल्ड कप चलिरहेछ, जुन उत्साह छ, त्यही टाइममा चाहिँ फिफाले चाहिँ नेपाललाई ब्यान पनि गरेको छ होइन। त्यो भएकोले गर्दाखेरि ब्याड न्युज पनि सँगै केही आशाको किरणहरू पनि अब हुन्छ कि भन्ने आशा त जहिले पनि हुन्छ।
हो।
मेन कुरो चाहिँ अब वर्ल्डमै अहिले चलिराखेको भनेको चाहिँ मेस्सी कि रोनाल्डो, रोनाल्डो कि मेस्सी होइन, गोट चाहिँ को त भन्ने एकदम धेरै ठुलो बहस हुन्छ कि होइन।
गुट चाहिँ राम्रो चाहिँ ए अँ त्यो त अब यो विषयमा त अब मेसीको आफ्नै खालको उहाँको कला र खुबी छ, त्यसमा रोनाल्डोको फेरि छुट्टै आफ्नै एउटा मेहनत र उहाँको त्यो त्याग तपस्या अर्कै लेभलको छ।
GOAT greatest all time.
जो कोहीले सोच्न नसक्ने उहाँको त्यो चाहिँ मेहनत छ। सँगसँगै अब मेसीको पनि उत्तिकै मेहनत त छ, मेहनत सँगसँगै उहाँको एक किसिम उहाँलाई चाहिँ राज सिंहलाई चाहिँ गीतै गाउनुको लागि भनेर भगवान्ले पठाए जस्तो उहाँलाई पनि गोल खेल्नुकै लागि पठाएको जस्तो देखिन्छ होइन।
पढाए जस्तो।
त्यसले गर्दाखेरि उत्तिकै सम्मान छ मेरो दुवैजनामा, दुवै खेलाडीमा, दुवैजनामा उत्तिकै प्रेम, उत्तिकै सम्मान छ।
दुवैजना गोट हो मात्र।
र अब यसपालको वर्ल्ड कप चाहिँ के अरे बिचरा अब हुन त मेसीले पनि अर्को वर्ल्ड कप खेल्नु पाउनुहुन्न होला र रोनाल्डोले पनि, तर अन्तिमै हो।
दुवैजनाको अन्तिम लास्ट चान्स।
त्यसले गर्दाखेरि अन्तिम रहँदै गर्दाखेरि मेसीबाट वर्ल्ड कप जितिसकेको हुनाले रोनाल्डोले नै यसपाल चाहिँ जिते हुन्छ भन्ने मेरो चाहिँ आशा छ।
वाह वाह वाह, यसमा चाहिँ चस आउनु पर्यो। ल, यो चाहिँ किनभनेदेखि अभियसली पनि I think होइन, धेरै प्रेडिक्सन त्यसपछि अनि धेरै कुराहरूबाट चाहिँ अब पोर्चुगलले चाहिँ अब वर्ल्ड कप योचोटिको चाहिँ अब जित्छ भन्ने नै छ होइन। हेरौँ होइन, फिङ्गर क्रस होइन, एकदमै त्यो जति पनि अब यो जति पनि वर्ल्ड कप चलिरहँदाखेरि यो समर्थकहरूको जुन भिडन्त छ नि देख्नुहुन्छ नि, कस्तो लाग्छ यो चाहिँ?
हेरौँ, आशा गरौँ। समर्थनहरूको भिडन्त अब आफ्नो आफ्नो रोजाइको कुरा, आफ्नो आफ्नो चाहिँ चोइसको कुरा हो होइन। यसमा जो कोहीले जो कोहीलाई जुनै जो कोही खेलाडीलाई मन पराउनु पायो, माया गर्नु पायो, उहाँलाई उहाँको खेलसँग चाहिँ मोहित हुनु पायो,
तर हेट चाहिँ हुनु भएन होइन।
त्यो चाहिँ हुनु भएन। त्यसले गर्दाखेरि ठिकै छ, आफ्नो आफूले सपोर्ट गरेकोले जितोस् भन्ने त जो कोहीलाई पनि हुन्छ, तर त्यति साह्रो के अरे मूर्ख हिसाबले पनि नजानु होला भन्न चाहन्छु। ठिकै ठिकै।
ओके ओके, अब न्यु कमरहरूमा चाहिँ अब यस्तो बवालसँगले अब अभियसली पनि फ्रान्स होइन, एम्बाप्पेको जुन तरिकाको गेम छ र अहिले मेस्सीलाई पनि जितेर अगाडि अहिले हुनुहुन्छ होइन, 7-7 छन्, गोल सङ्ख्या चाहिँ 7-7 छ, तर एम्बाप्पेले चाहिँ दुईवटा एसिस्ट गरेकोले गर्दाखेरि ऊ नम्बर वानमै छ होइन।
हो। हो।
गोल्डेन बुटको लागि चाहिँ उही नै अहिले अगाडि नै छ होइन।
त्यो हुँदाखेरि योचोटिको
गोल्डेन बुटको लागि उहाँ नै हुनुहुन्छ अहिले अग्रपङ्क्तिमा।
अग्रपङ्क्तिमा उहाँ नै हुनुहुन्छ, तर खेल बाँकी छ।
खेल बाँकी छ, खेल बाँकी छ, उमेर पनि बाँकी नै छ।
धेरै धेरै मान्छेहरू
तर यति भन्दै गर्दाखेरि म के लाग्छ भने गोल्डेन बुट अझै पनि खेल बाँकी नै छ।
के लाग्छ गोल्डन बुट चाहिँ?
अहिले क्वार्टर नकआउट मात्रै हो, क्वार्टर फाइनल, सेमी फाइनल, फाइनल खेल थुप्रै बाँकी छ।
अब क्वार्टरमा प्रवेश गर्यो। हो हो।
सँगसँगै यो विषयमा चाहिँ खासै अब कसले पाउँछ त्यो त्यति मैले गर्न सकेको छुइनँ।
एउटा प्रेडिक्सन,
तर मलाई लाग्छ अब एम्बापे एकदमै स्पिड, यङ, खत्रै खेलाडी हो।
कसले पाउँछ जस्तो लाग्छ?
तर मलाई लाग्छ उहाँको चाहिँ स्ट्रक्चर, उहाँको चाहिँ बडी हरेक कुराले गर्दाखेरि मेसी र रोनाल्डोको उमेरमा एम्बापे त्यो लेभलको खेल्नु चाहिँ सक्दैन होला जस्तो लाग्छ मलाई। एउटा
प्रेडिक्सन
के अरे एम्बापेको बडी स्ट्रक्चर देख्दा हेर्दाखेरि हरेक हिसाबले मेसीको उमेरमा र रोनाल्डोको उमेरमा चाहिँ त्यो खेल उहाँमा हुँदैन जस्तो लाग्छ मलाई।
रोनाल्डोको उमेरमा I think त्यो उमेरमा धेरै खेलाडीको हुँदैन कि होइन, धेरै दुवैजनाको यति त्याग तपस्या छ।
धेरै धेरै नै हो, धेरैको नहोला। मैले चाहिँ किनभने एम्बापेको यो खालको स्टामिना र स्पिड छ नि, तर त्यो उमेरमा चाहिँ त्यतिको नहोला।
हो। हो हो।
अरूको त अलिक उहाँको भन्दा अलिक कमै छ, नहुन सक्ला होइन।
कमै नै हो।
तर अहिलेसम्मको स्पिड र एउटा स्ट्रङ उमा त एम्बापे देखिन्छ नि त।
अभियसली, किनभनेदेखि अबको मेसी र रोनाल्डो पछिको टाइम भनेको एम्बापेहरूकै हो होइन, हल्यान्ड अनि त्यसपछि लामिन यामालहरूको होइन।
त्यसले हो हो अँ अँ
यो देख्दाखेरि चाहिँ यिनीहरूमा चाहिँ तिनजनामा अब होइन, तिनजनामा पनि अब अभियसली अब प्रतिस्पर्धा हुने भनेको त नाम भनेको त दुईजनामै निहित हुन्छ नि त होइन।
हो,
त्यो चाहिँ अब को को देख्नुहुन्छ कि होइन, जस्तो त्यसमा अब भिनिसियस जुनियर पनि छ उता ब्राजिलबाट
धेरै हुनुहुन्छ। तर मेसी र रोनाल्डोको लेभलमा लगभग त्यो लेभल
नाम दुईजनाको प्रतिस्पर्धा हुने टाइपको मेसी र रोनाल्डो नाम जस्तो हुन्छ नि, त्यस्तो नाम चाहिँ को बन्ला जस्तो लाग्छ अब?
त्यतिको अहिलेसम्मको देखेको खेलाडीमा चाहिँ हुँदैन, हुँदैन अहिलेसम्म मैले देखेको खेलाडीहरूमा चाहिँ।
हुँदैन है। एकदमै।
त्यो चाहिँ सायद ठिकै नै होला।
सो तपाईँलाई चाहिँ हुन्छ नि, जस्तो अब वर्ल्ड कपमा त अभियसली अब एम्बापे यति मजाले चल्यो होइन, तपाईँको चाहिँ तपाईँको तिनवटा वर्ल्ड कप उसले खेलिरहँदाखेरि 19 गोल गरिसकेको छ उसले होइन।
हो। है 19 वर्ल्ड कप यो
मेसीलाई जित्नु भन्दा तपाईँको एक गोल मात्र कम छ। मेसीको अल टाइम फिफा वर्ल्ड कपको चाहिँ तपाईँको 20 गोल होइन।
20 गोल
यो देखिरहँदाखेरि चाहिँ त्यो हुन्छ नि, त्यो रफ्तार कस्तो होला जस्तो लाग्छ
गोल गोल गर्ने क्रममा चाहिँ अगाडि नै एम्बापेको रहन्छ होला सायद।
गोलसँग?
अरू विषयमा चाहिँ अरू वर्ल्ड रेकर्डमा चाहिँ सायद त्यो लेभल अलिक आशा त्यति गरेको छैन।
भनेपछि तपाईँलाई मैले बुझेँ। ओके, अब म सर्ट तपाईँले पिक गर्नु पऱ्यो, म दुईजनाको नाम लिन्छु, एकजना पिक गर्ने है त।
दुईजना कस्तो?
दुईजना खेलाडीको नाम लिन्छु, तपाईँले एकजनाको पिक गर्नु पऱ्यो है त।
ए ओके।
ओके, एम्बापे नै राखेँ मैले सुरुमा, एम्बापे र भिनिसियस जुनियर।
जुनियर कडा छिटो फास्ट पनि अब त्यो सँगसँगै फास्ट के एम्बापे?
होइन, एकजना के भन्नु नपाएँ? Mbappe.
Okay okay Mbappe अहिलेको लागि
Okay, Mbappe Haaland,
Mbappe नै।
Mbappe Lamine Yamal.
प्रायः सबैकोमा म चाहिँ एम्बापे नै देख्छु अहिलेसम्म। तिनजना।
Mbappe, त्यसमा पनि Mbappe.
अँ अँ
Okay, Messi or Mbappe?
अँ त्यसमा त म त्यत्तिकै मेसी नै हो।
Okay, लास्टमा Messi or Ronaldo?
Ronaldo Ronaldo
Ronaldo यो
Ronaldo Ronaldo Messi दुईजना।
चस्लो रोनाल्डो आयो है,
रोनाल्डो भनेको हो र मैले।
रोनाल्डै सुने है। ओके, सो अब हामी अभियसली पनि अब सरकारको 100 दिन पनि सकिसकेको छ। तपाईँहरूले सरकारको 100 दिन निहालिरहनु भएको थियो होला।
100 दिन।
धेरै मिश्रित प्रतिक्रियाहरू छ। 100 दिनमा धेरै कामहरू गर्न सकिन्छ पनि, धेरै काम आशा जति गरिएको छ त्यो पुरा भयो कि भएन भन्ने पनि क्वेसनहरू आउँछ। अब यो विषयमा चाहिँ एउटा एज अ एउटा सिङ्गर भन्दा पनि यो चाहिँ एउटा पब्लिक भएर हेर्दाखेरि पदम राईले होइन सरकारको 100 दिनलाई कसरी निहाल्छ?
हामी पब्लिक भएर हेर्दाखेरि र मेरो पेसा फरक भएको कारणले गर्दाखेरि अलिक बिजी व्यस्त भएर पनि होला, त्यति मैले अहिलेको नयाँ सरकारलाई त्यति मजाले निहाल्न चाहिँ पाएको छैन। सायद राम्रै गरिराख्नु भएको होला, राम्रै गर्दै हुनुहुन्छ होला। सबै यङ हुनुहुन्छ, नयाँ हुनुहुन्छ, निकै धेरै सिट लिएर जित्नु भएको छ, नयाँ के अरे सरकारमा हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ होला।
के के काम चाहिँ राम्रो गर्नुभयो जस्तो लागेको तपाईँलाई? केही न केही त तपाईँको देखिन्छ नि त होइन, थोर बहुत त कुराहरू।
त्यस्तो खास राम्रो नराम्रो भन्ने खासै त्यस्तो यही भन्ने देखिरहेको छुइनँ मैले। पुरानै जस्तै देखिरहेको छु। खास केही परिवर्तन, केही नयाँ योजना भर्खरै हुनुहुन्छ होला, त्यो भएर पनि होला। 100 दिन भनेको लगभग 3 महिना नाघिसक्यो। 3 महिनाभित्र काहीँ कतै केही त्यस्ता नयाँ योजनाहरू, नयाँ क्रियाकलापहरू त देखिनु चाहिँ पर्ने हो, तर त्यो पनि देखिएको छैन र पहिलाको भन्दा बिग्रिएको पनि देखिरहेको छैन। सायद राम्रै गर्दै हुनुहुन्छ होला। शुभकामना छ नयाँ सरकारलाई, राम्रो गर्नुहोस्। यो पालि यहाँहरूलाई यति धेरै मतले सरकारमा तपाईँहरूलाई पुर्याउनु भएको छ जनताले। यो जनताको आशा भरोसा पूर्ण रूपमा तपाईँहरूले के अरे पुर्याइदिनुहोस्। हरेक
जनताको
डाँडापाखा, हरेक समाजमा, हरेक चाहिँ समाजमा, समाजभित्रका चाहिँ विभिन्न संस्कार संस्कृतिदेखि लिएर पहाड तराई हिमाल सहर गाउँ सबैमा यहाँहरूको एकदमै न्यानो रूपमा, तीव्र रूपमा, एकदमै गहिरो अध्ययनसहितको
विकासको कामहरू
विकासको कामहरू गर्नुहोला भन्न चाहन्छु।
एकदमै
त्यही त होला नि, होइन? हामीले आशा गर्ने भनेको त्यही हो।
एकदम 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 महत्त्वपूर्ण कुरा त्यही नै हो। अब अलिकति सरकारको कुराहरू आइरहँदाखेरि अब यसले पनि 3 महिनाको बिचमा धेरै कुराहरू भयो। मेन चाहिँ भनेको प्रधानमन्त्री बालेन शाहले एकदमै कम बोल्नुभयो, बोल्नु भएन, बोल्दाखेरि पनि सीमा विवादको कुराहरू निस्कियो। यो चाहिँ के लाग्छ, के छ भन्नु आफ्नो प्रधानमन्त्रीलाई?
हाम्रो प्रधानमन्त्रीज्यूलाई ठिकै छ, उहाँले बोल्नु चाहनुहुन्न भने काम गरेर देखाउँदा भयो। तर अब सीमाको विषयमा बोल्दै गर्दाखेरि अलि काहीँ कतै थोरै जिम्मेवारविहीन पो बोल्नुभयो कि भन्ने पनि महसुस भएको हो मलाई। एउटा सरकार चलाउँदै गर्दा कम्तीमा काहीँ न काहीँ तपाईँका चाहिँ ठुलो टिम होला, बौद्धिक व्यक्तित्वहरूसँगको तपाईँको हरेक काम गर्ने शैली, बोल्ने कुराहरू त अगाडि तपाईँको योजनाबद्ध नै हुन्छ होला। त्यो अलिक जिम्मेवार विहीन कुराहरू चाहिँ सायद त्यत्रो ठुलो टिममा, त्यत्रो चाहिँ सरकारमा रहँदै गर्दाखेरि त सामान्य कुराहरूमा नचुक्नु पर्ने जस्तो लाग्छ। ती कुराहरू सम्हालेर सँगालेर काम गरेको भए हुन्थ्यो भन्ने हो, होइन?
ओके, अब यो बिचमा चाहिँ सरकारको कामहरू देखिँदा या नदेखिँदा संसदमा चाहिँ एकदमै थर्कमान बनाउने चाहिँ हर्क साम्पाङ, श्रम संस्कृति पार्टी होइन, उहाँको उपस्थिति चाहिँ कस्तो देखिरहनु भएको छ?
श्रम संस्कृति पार्टी होइन, राम्रो छ बबाल। उहाँको एउटा प्रतिपक्षमा रहेर हरेक कुरालाई, हरेक कार्यलाई दमदारका साथ, दरिलो साथ एउटा जनताको भावना बोकेर बोलिराख्नु भएको छ। एकदमै राम्रै लागिरहेछ उहाँहरूलाई चाहिँ।
सरकारलाई समर्थन गरेन, विरोध मात्रै गर्छ हर्क साम्पाङले भन्छन् नि।
विरोध भन्दा पनि अजायज कुरालाई विरोध गर्नुभएको छैन होला जस्तो लाग्छ होइन। जायज कुरालाई नै उहाँले कुरा उठाउनु भएको होला जस्तो लाग्छ। किनभने उहाँ पनि नबुझिकन नजानिकन अबुझ भएर जे पाए त्यही त बोल्नुभएको होइन होला होइन। अहिलेको सरकारलाई यो कुरामा, यो विषयमा, यो कार्यमा ठिक छैन, ठिक लागेन भन्नु त पायो नि त।
एकदम।
त्यही कुराहरू राख्नुभएको होला।
ओके।
राजनीतिक विषयमा मलाई त्यति थाहा हुँदैन, र पनि एक किसिममा हामी परबाट पब्लिक भएर, जनता भएर, एउटा नागरिक भएर हेर्दै देख्दै गर्दाखेरिको विषयहरू हुन् हाम्रो कुरा चाहिँ।
एकदम नागरिक। ओके, अब देखिरहँदाखेरि अब प्रत्यक्ष रूपमा देखिएको भनेको अब सुदन गुरुङ होइन, गृहमन्त्रीज्यू होइन, उहाँ फेरि ब्याक भएर आइसकेपछि अभियसली पनि उहाँ आइसकेपछि केही न केही तरङ्ग भइहाल्छ होइन।
गृहमन्त्रीज्यू। तर
उहाँ आइसकेपछि धेरै कुराहरू चाहिँ अब फाइलहरू धेरै खोल्ने कुरो पनि आयो र अभियसली पनि ठुलो व्यक्तित्वहरू समातिए पनि होइन। त्यो हुँदाखेरि त्यो देखिरहँदाखेरि गृहमन्त्रीसँग आशा सँगै भरोसा के कस्तो छ होइन, र उहाँको कामहरू कतिको निहालिरहनु भएको छ होइन, कस्तो छ?
यो विषयमा अब जस्तो ठुला ठुला मान्छेहरू, ठुला ठुला माछाहरू भनिर सुनिरहेका यी कथा व्यथाहरू अब जो जसले जुन जुन समयमा जुन जुन कार्यकालमा चाहिँ नराम्रा गतिविधि, नराम्रा किसिमका चाहिँ घोटला गरेका कुराहरू, यी कुराहरू छन् भने उहाँलाई पक्रेर समातेर उनका सबै कुराहरू प्रष्ट गराइदिए हामी खुसी नै हुन्छौँ।
ठुला ठुला
त्यस्तै अब एनसेलका घटनाहरू, यस्ता ठुल्ठुला घटनाहरू छन्। अब खै कहाँ के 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 सुनिन्छ यहाँ, बतासे विविध छन् नि दुनियाँ होइन। यी विषयहरूलाई जस्तो एनसेलले चाहिँ कति करोड अरे तिर्न बाँकी नेपाल सरकारलाई कर, अरब, त्यो कुराहरू अहिलेको सरकारले उठाएर र अहिलेको चाहिँ गृह मन्त्रालयबाट त्यो कार्यहरूलाई छानबिन राम्रो गरिदिए त हामी पनि खुसी हुन्थ्यौँ र देशको लागि पनि राम्रो हुन्थ्यो होला र गरिदिए हुन्थ्यो भन्ने आशा पनि छ है।
करोड होइन अरब। हजुर, एकदमै। सो दर्शकवृन्द, हामी कुराकानीको अन्तिममा आइसकेका छौँ। सो कुराकानी के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो मेरो अतिथि पदम दाईलाई धेरै धेरै धन्यवाद। समसामयिक सँगै तपाईँको नयाँ गीतको बारेमा पनि हामीले थोर बहुत कुराकानी गर्न पायौँ। Thank you so much यो टाइमको लागि।
धेरै धेरै धन्यवाद। नयाँ गीत सँगसँगै पुरानो गीतका पनि केही छोटा मिठा कुराहरू भएन्, वर्ल्ड कपका कुराहरू भए, राजनीतिक विषयमा पनि थोरै कुराकानी भयो, तर राजनीतिक विषयमा त्यति नबुझे पनि अघि भने मैले एउटा नागरिक भएको हिसाबले, सामान्य केही बुझेको हिसाबले मैले केही दुईवटा कुरा दुई शब्द राखेको मात्रै हो।
एकदम।
यसमा कुनै त्यस्तो नलिदिनु होला। र यति भन्दै विशाल चौतारी टिभीका परिवार, विशाल राईज्यू लगायत सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद छ। Thank you, नमस्कार।
हस्, नमस्ते।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Kathmandu jewellers, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।